Let's go to Revelation chapter 14, verse 6 and 7.
र हामी प्रकाश 14 अध्यायको 6 र 7 पदमा जानेछौँ। प्रकाश 14 अध्यायको 6 र 7।
Then I saw another angel flying in the midst of heaven, having the everlasting gospel to preach to those who dwell on this earth, to every nation, tribe, tongue, and people, saying with a loud voice, "Fear God and give glory to him, for the hour of his judgment has come. And worship him who made heaven and earth and the sea and springs of water."
र यहाँ प्रकाश 14 अध्यायको 6 र 7मा यसरी लेखिएको छ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। आमेन।
Yes, we are to begin with first angel's message.
र हामीले चाहिँ पहिलो स्वर्गदूतको सन्देशद्वारा हामी सुरु गर्नेछौँ।
And we must check who are the angels.
र हामीले अब हेर्नुपर्ने कुरा चाहिँ के हो भने स्वर्गदूतहरू को हो त भन्ने कुरा हामी हेर्नेछौँ।
Have you seen an angel flying in the midst of heaven
के तपाईँले चाहिँ आकाशमा पुरै स्वर्गदूतहरू उडिरहनु भएको देख्नु भएको छ?
proclaiming the gospel?
पुरै आकाशबाट चाहिँ पुरै घोषणा गरिरहेको सुन्नुभएको छ?
Yes, actually, we have not seen that. Yeah, and nobody can see.
र त्यसरी स्वर्गदूत आएर पुरै घोषणा गरिरहेको कसैले पनि देख्न सक्दैन।
Okay. In the Bible, there are two kinds of angels.
र बाइबलमा चाहिँ दुई प्रकारको स्वर्गदूतहरू छन्।
Yes, first is a real angel, and another one is one who preached the gospel. Yeah, man.
र बाइबलमा दुई प्रकारको स्वर्गदूतहरू छन्। एउटा चाहिँ साँच्चीकैको स्वर्गदूत भयो, अर्को चाहिँ प्रचार गर्ने, सुसमाचार ल्याउने मानिस।
Actually, but we can another special angel in the Bible.
र हामीले चाहिँ अर्को एउटा विशेष स्वर्गदूतलाई बाइबलमा देख्न सक्छौँ।
Yeah, he is Jesus Christ.
र उहाँ चाहिँ सबैभन्दा विशेष स्वर्गदूतहरूको पनि कप्तान उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, in the Old Testament we can see him in many verses.
र चाहिँ पुरानो करारमा पनि धेरैवटा पदमा हामी उहाँलाई देख्न सक्छौँ।
Yes, Jesus was appeared as an angel of Jehovah.
र येशू ख्रीष्ट चाहिँ यहोवाको दूत भएर चाहिँ त्यहाँ चाहिँ परमप्रभुको दूत भएर चाहिँ देखा पर्नु भएको छ।
Actually, he was an angel of God.
र उहाँ चाहिँ परमेश्वरको दूत भएर देखा पर्नुभएको हामी देख्छौँ।
Yes, in Greek word, very interesting word is angel, angelos.
र ग्रिकमा चाहिँ एकदमै महत्त्वपूर्ण शब्द यहाँ छ। ग्रिकमा एन्जललाई चाहिँ
This is Greek word, angelos.
एङ्गेलोस भनेर चाहिँ भन्छ।
Yes. From this word, English word angel, actually angel, but in Anglo-Saxon people pronounce this angelos, that they call angel. It is their pronunciation, actually. Not correct, actually.
र चाहिँ यो इङ्ग्लिस मान्छेहरूले, एङ्ग्लो सेक्सन मान्छेहरूले चाहिँ एङ्गेलोसलाई चाहिँ एन्जल भनेर चाहिँ होइन अनुवाद गरे। यो स्वर्गदूत भनेको चाहिँ के हो भने विशेष गरी एङ्गेलोस भनेर ग्रिक भाषामा यसलाई भन्छ। स्वर्गदूतलाई के भन्छ?
एङ्गेलोस भन्नुहुन्छ।
Okay. Anyway, this angelos was derived from angelizo.
फेरि यो एङ्गेलोस भन्ने शब्द चाहिँ एङ्गेलिजोबाट चाहिँ यसलाई निकालिएको हो।
Yeah, angelizo actually to deliver the message.
र यो एङ्गेलिजोको अर्थ चाहिँ के हो भने सन्देशलाई चाहिँ प्रवाह गर्नु, सन्देशलाई सुनाउनु,
To deliver the message.
सन्देशलाई प्रचार गर्नु, सन्देशलाई सुनाउनु।
And then angelos is actually literal meaning is deliverer of the message.
र त्यही भएर एङ्गेलोसको अर्थ चाहिँ के हो भने सन्देशलाई सुनाउने है, सन्देशलाई सुनाउनेहरू भन्ने कुरा हामी बुझ्छौँ।
And then angel is the deliverer of God's message.
र योबाट हामी के बुझ्छौँ भने स्वर्गदूत भनेको चाहिँ परमेश्वरको सन्देश सुनाउने है, पठाउने मानिसहरू, पठाउनेलाई चाहिँ स्वर्गदूत भनिन्छ। Deliver, to deliver message.
Deliverer. And so Revelation chapter 1 verse 1, we can see an angel.
त्यही भएर हामी प्रकाश 1:1 चाहिँ हामी स्वर्गदूतलाई हामी देख्न सक्छौँ।
The revelation of Jesus Christ, which God gave him to show his servants. Yes, God gave Jesus to show his servants. We can see the first angel of God, Jesus himself.
र चाहिँ यूहन्ना 1:1 हामी हेर्छौँ, प्रकाश 1:1 हामी हेर्छौँ भने यहाँ के भन्दछ भने प्रकाश 1:1 येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्नो सेवकहरूलाई देखाउन भनी उहाँलाई दिनुभयो, उहाँले आफ्नो दूत पठाउनु भयो र त्यो आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। पहिला चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो र येशू ख्रीष्टले चाहिँ दूतहरूलाई पठाउनु भयो भनेको छ। त्यसकारण येशू ख्रीष्ट चाहिँ पहिलो हो।
Yes, Hebrews chapter 1 verse 1 and 2.
र हिब्रू
Hebrews chapter 1 verse 1 and 2. God, who at various times in various ways spoke in time past to the fathers by the spirits, verse 2, has in these last days spoken to us by his Son.
र चाहिँ यहाँ हिब्रू 1:1 र 2 यसरी लेखेको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै किसिमले र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ।
Okay, anyway, Jesus was an angel of God.
र यो प्राचीन समयमा उहाँ हाम्रो के अरे पिता पुर्खाद्वारा बोल्नुभयो भन्नु मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको के हुनुहुन्छ? दूत हुनुहुन्छ। दूतको, परमेश्वरको पिताको चाहिँ दूत हुनुहुन्छ।
Yes, Exodus chapter 3 verse 2 also we can see an angel of Jehovah.
र हामी चाहिँ एक्सोडस प्रस्थान 3:2 हामी हेर्छौँ भने एक्सोडस 3:2, प्रस्थान 3:2 हामी चाहिँ के देख्छौँ भने परमप्रभुको दूत भनेर त्यहाँ लेखिएको छ।
And an angel of Jehovah appeared to him. But, yes, for verse 4 we can see, so when Jehovah saw that he turned aside to look, God called to him from the midst of the bush. Actually, his name was changed. Yeah, verse 2.
Angel of Jehovah. But verse 4, Jehovah and God. Yeah, we can see him in many Old Testament references. We can see him, an angel of the Lord, of Jehovah.
र पुरानो करारमा धेरै ठाउँमा हामी परमप्रभुको दूत भनेर हामी देख्न सक्छौँ। जस्तै प्रस्थान 3:2 त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए, मोसा कहाँ परमप्रभुको दूत प्रकट भए भनेको छ। अब यो परमप्रभुको दूत चाहिँ को हो भन्दा हामी 4 पदमा हेरेर बुझ्छौँ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो। कसले बोलाउनु भयो? परमेश्वर। भनेपछि त्यो परमप्रभुको दूत भनेको को रहेछ? परमेश्वर आफै हुनुहुँदो रहेछ, होइन? बोलाउँदाखेरि परमेश्वरले बोलाउनु भयो।
Okay, who is the first angel?
पहिलो स्वर्गदूत को हो?
Yes, Jesus.
येशू ख्रिस्ट चाहिँ पहिलो स्वर्गदूतको इतिहासको सबभन्दा पहिलो स्वर्गदूत।
And then Jesus sent his angels to his servants, prophets. And then the prophets spoke to God's people.
र येशूले आफ्नो चेला आफ्नो चाहिँ दूतहरूलाई, येशू ख्रिस्टले आफ्नो दूतहरूलाई चाहिँ अगमवक्ताहरू कहाँ पठाउनु भयो र अगमवक्ताहरूले उहाँको वचनहरू बोल्न सके।
Okay, anyway, we'll check who is the angel, three angels.
र चाहिँ हामीले अब हेर्छौँ, अब परीक्षण गर्छौँ यो तीन स्वर्गदूत भनेको चाहिँ को हो भनेर हामी हेर्नेछौँ।
Yes. Let's go back to Revelation chapter 14, verse 7.
र हामी प्रकाश 14 अध्यायको 7 पदमा फेरि हामी फर्किनेछौँ।
Yeah, we can see the first angel.
र यहाँ चाहिँ हामी के गर्न सक्छौँ? पहिलो स्वर्गदूतलाई देख्न सक्छौँ।
What did he preach?
के प्रचार गरे उसले, के घोषणा गरे?
Yeah, saying with a loud voice, fear God and give glory to him, for the hour has come, and worship him who made heaven and earth and the sea and the springs of the water.
र यो 14:7 भनिएको छ, तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर।
Okay, yeah, we can divide the first angel's message into three parts.
र यो पहिलो स्वर्गदूतको सन्देशलाई हामी तीन भागमा विभाजन गर्न सक्छौँ।
Yeah, first is fear God and give glory to him.
पहिलो कुरा के हो? परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ।
Right. First is fear God and give glory to him. Give glory to God. The second is, yeah, four, we can see the reason why we should fear and give glory to God. The reason is
र किन चाहिँ परमेश्वरसँग डराउने र उहाँलाई महिमा दिने भन्ने त्यसको कारण चाहिँ छ फेरि,
for the hour of his judgment has come.
किनकि उहाँको न्यायको घडी के गरेको छ? आएको छ।
The hour of his judgment has come. Yes, and then finally we can find out the conclusion. Conclusion is worship him who made all things. Yeah, worship him, worship the Creator actually. Worship the Creator, yeah. Yes, yeah. Okay. First one is fear God and give glory to God.
परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भन्ने यो पहिलो है। यसलाई तीन भागमा हामी पढ्छौँ। अर्को, उहाँको इन्साफको घडी आएको छ। उहाँको इन्साफको घडी आएको छ। हजुर, our of उहाँको इन्साफको घडी आएको छ। नम्बर 3 मा सृष्टिकर्तालाई दण्डवत गर। सबै बनाउनु हुनेलाई भनेपछि सृष्टिकर्तालाई दण्डवत गर, सृष्टिकर्तालाई दण्डवत गर।
Oh. Okay. Yeah, we must check. The first angel's message is the everlasting gospel.
र यो पहिलो स्वर्गदूतको सन्देश के छ? अनन्त सुसमाचार तिनीसँग थियो भनेर हामी पाउँछौँ। अनन्त सुसमाचार।
Once again, what is the gospel?
सुसमाचार भनेको के हो अरे? फेरि म सोध्न चाहन्छु, सुसमाचार भनेको के हो?
Good news, glad news.
सुसमाचार भनेको असल समाचार, खुसीको समाचार।
Greek word euangelion.
र हामीले हिजो पढेका थियौँ ग्रिक शब्द युएङ्गलियो भन्ने।
Eu means EU, yeah, angelion. Eu means glad. Angelion is the tidings, the news.
र यो चाहिँ एङ्गलियो भनेको चाहिँ के हो? समाचार हो। र चाहिँ यो चाहिँ गुड न्युज अथवा ग्ल्याड न्युज भनेर हामीले पढेका थियौँ।
And then everlasting good news.
र यो समाचार चाहिँ कस्तो खालको सुसमाचार अरे? अनन्त, सधैँभरि रहने अनन्त सुसमाचार।
Yes, once again, what is the meaning of everlasting?
अनन्त भनेको के हो?
Yes, from eternity to eternity. It never be changed.
आदिदेखि अनन्तसम्म भन्छ त्यसलाई, होइन? अनन्त अनन्त, सधैँ सधैँ एउटै रहने
Yes, everlasting good news.
Anant सुसमाचार, अनन्त सुसमाचार अथवा असल समाचार अथवा हर्षित समाचार।
Glad news. Actually, the origin and source of good news is Jesus himself.
र वास्तवमा यो अनन्त सुसमाचार दिने, अनन्त यो असल सुसमाचार दिने चाहिँ त्यसको स्रोत चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ।
Yes, Mark chapter 1, verse 1. Marcos chapter 1, verse 1.
र चाहिँ हामी मर्कुस 1:1 हेर्छौँ भने
Yes, Mark wrote his gospel, the gospel of Jesus Christ. Glad, glad news of Jesus Christ.
र चाहिँ यहाँ मर्कुस 1:1 हामी हेर्छौँ भने यहाँ चाहिँ मर्कुसले के लेख्नु भएको छ भने यो चाहिँ येशू ख्रीष्टको खुसीको सुसमाचार अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ, परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेर लेखेको हामी यहाँ पाउँछौँ।
Yes, actually, without Christ, without Jesus, there is no good news.
र वास्तवमा भन्ने हो भने येशू ख्रीष्ट बिना त्यहाँ कुनै पनि असल सुसमाचार हुन सक्दैन।
Okay, to the sinners, what is the gospel?
पापीहरूको लागि सुसमाचार भनेको के हो?
Yes, of course, forgiveness of sins.
पापीको लागि सबैभन्दा असल सुसमाचार के हो? पाप क्षमा हुन्छ है भन्ने चाहिँ सबैभन्दा सुसमाचार।
Jesus always delivered the forgiveness to the sinners, always.
र येशू ख्रीष्टले सधैँ पापीहरूलाई चाहिँ क्षमा गर्नु तत्पर हुनुभयो।
Without him, there is no good news to the sinners.
र येशू ख्रीष्ट बिना पापीहरूको लागि कुनै पनि सुसमाचार, कुनै पनि समाचार सुसमाचार हुन सक्दैन।
What is the good news to the sick people?
बिरामीको लागि सबभन्दा असल समाचार के हो?
Yes. Without Jesus, there is no healing.
र चङ्गाई पाउनु सबभन्दा राम्रो कुरा हो, होइन? अब येशू ख्रीष्ट बिना चङ्गाई पाइन्छ? पाइँदैन।
Yes, all kinds of diseases were healed by Jesus only.
र यी सबै प्रकारको रोगहरू चाहिँ मात्र येशू ख्रीष्टले निको चङ्गाई पार्न सक्नुहुन्छ।
To the hungry people, what is the good news?
एकदम भोक लागेको मानिसको लागि असल समाचार के हो?
Yes, bread.
And then,
खानेकुरा आउँदैछ है भन्नु सबैभन्दा असल समाचार।
yes, and then to all people, Jesus was good news.
त्यही भएर सबै मान्छेको लागि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? सुसमाचार, एकदम असल समाचार हुनुहुन्छ।
Okay. Actually, what is the everlasting gospel?
अब यो अनन्त सुसमाचार भनेको के हो?
Yes, if we have all things, but if we die, all things are in vain.
र हामीसँग सबै कुरा छ, तर हामी मर्यौँ भने सबै कुरा के भयो? व्यर्थ भयो।
Actually, the contents of the everlasting gospel is everlasting life.
र यो अनन्त सुसमाचार दिनुको कारण चाहिँ के हो भने अनन्त जीवन पाओस् भनेर।
Yes, Jesus is everlasting gospel.
त्यही भएर येशू ख्रीष्ट आफै के हुनुहुन्छ? अनन्त सुसमाचार हुनुहुन्छ।
Okay, and then let's go back to Revelation chapter 14, verse 7 once again.
र हामी फेरि प्रकाश 14:7 हामी फेरि फर्किनेछौँ।
Yes, the first angel proclaims the message, fear God and give glory to him, for the hour of his judgment has come. And fear is gospel. To fear is gospel. To the judgment is the gospel. What do you think of this?
र चाहिँ यहाँ के भनेको छ भने यो स्वर्गदूतले के भने अब प्रकाश 14:7 परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, उहाँको इन्साफको घडी आएको छ, स्वर्ग पृथ्वी समुद्र र पानीको मूलहरू बनाउनेहरूलाई दण्डवत गर। अब के यो परमेश्वरसँग डराउने भनेको इन्साफको घडी भनेको सुसमाचार हो?
If you are called from the court, is it good news?
तपाईँहरू अदालतमा आउनै पर्छ आज भनेर बोलायो भने यो असल समाचार हो?
If the police calls you, come, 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 and then it is good news?
पुलिसले तपाईँलाई जसरी पनि थानामा आउनुपर्छ आज भनेर बोलायो भने यो एकदम खुसीको खबर हो?
And then why the Bible, the first angel's message is good news, everlasting good news.
किन यहाँ डराऊ इन्साफको घडी छ होइन भन्दा पनि किन यो चाहिँ अनन्त खुसीको खबर हो त, यो सुसमाचार हो त?
Yes, actually, I had been wondering about this. This is true. Yeah, this is really everlasting gospel, good news.
र म आफै पनि धेरै समयसम्म यो सोच्ने गरेँ, यस्तै सोचेँ, यो साँच्चीकै अनन्त सुसमाचार हो त होइन, डराउ भनेको छ, न्यायको इन्साफको कुरा छ भनेर मैले सोचेँ।
And then I have studied the three angels' messages about 1 year, long time I studied this three angels' messages.
र मैले चाहिँ यो तीन स्वर्गदूतको सन्देश एक वर्ष, लगभग एक वर्षसम्म पढेँ। एक वर्षसम्म यसलाई चाहिँ अध्ययन गर्दै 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 रहेँ।
From Genesis to Revelation.
अब उत्पत्तिदेखि प्रकाशसम्म।
And finally, I found myself very, very idle servant of God.
त्यसपछि मैले
Lazy God, lazy servant of God.
र तीन स्वर्गदूतको सन्देशलाई उत्पत्तिदेखि प्रकाशसम्म हेरिसकेपछि अन्तिममा के थाहा पाएँ भने म चाहिँ परमेश्वरको एकदमै अल्छी दास रहेछु, होइन, खोजी नगर्ने खालको रहेछु भनेर चाहिँ थाहा पाएँ।
Yes, in Korea, I actually 25 years I have lectured to the pastors, lay leaders, but actually I have not studied the Bible deeply.
र मैले 25 वर्षसम्म कोरियामा सबै पास्टरहरूलाई त्यसै गरी चर्च अगुवाहरूलाई पढाएँ, सिकाएँ, र पनि बाइबललाई चाहिँ एकदमै गहिरो रूपमा पढेको छैन रहेछु जस्तो म आफैलाई महसुस भयो।
Actually, I was a very lazy, idle servant.
र म चाहिँ एकदमै अल्छी गर्ने, एकदमै चाहिँ आलसपूर्ण भएको एउटा चाहिँ प्रभुको दास रहेछु भन्ने मैले महसुस गरेँ।
Yes, at the time, the president of Korean Union Conference, yeah, ordered me to study Three Angels Message for 1 year. You should study, and then you should report to me.
र त्यसपछि कोरिया युनियनको Korea conference,
The president of Korean Union Conference.
Korea union कन्फरेन्सको प्रेसिडेन्टले, अध्यक्षले मलाई भन्नुभयो, तपाईँले एक वर्षसम्म तीन स्वर्गदूतको सन्देश पढ्नुहोस् अनि मलाई भन्नुहोस् भनेर भन्नुभयो।
Yes, and then I had to begin study, yeah, Three Angels Messages for 1 year.
त्यसपछि मैले एक वर्षसम्मको लागि भनेर तीन स्वर्गदूतको सन्देश अध्ययन गरेँ।
Yes, from Genesis to Revelation, I searched every words of the Three Angels Messages.
र उत्पत्तिदेखि प्रकाशसम्म यो तीन स्वर्गदूतको सन्देशसँग मिल्ने शब्दहरू कहाँ कहाँ छ सबै मैले खोजेँ।
Okay, yeah, first word I had studied is to fear God.
पहिलो कुरा के चाहिँ मैले खोजेँ, अध्ययन गरेँ भने परमेश्वरसँग डराऊ भन्ने शब्दलाई।
What is the fearing God?
परमेश्वरसँग डराऊ भने के हो त? So fear with God and then hate the,
Yes, yes. In some, yeah, in the Proverbs, yeah, you can find that.
र हितोपदेशमा अहिले तपाईँहरूले भने पाउनुहुन्छ।
But there are so many fear of God in the Bible.
र चाहिँ बाइबलमा धेरै ठाउँमा चाहिँ परमेश्वरसँग डराऊ भन्ने कुराहरू हामी पाउँछौँ।
Yes, I searched every word, the Hebrew word, yeah, and Greek word. Hebrew word is yare, yare, yeah, Iria, yare, yeah, something like this. Anyway, I have searched, yeah, the fear, the word to fear of God.
र यो परमेश्वरसँग डराऊ भन्नेलाई यसलाई हिब्रूमा के भन्छ, ग्रिकमा के भन्छ, त्यसलाई खोजेँ। अनि त्यसपछि त्यो शब्दहरू कहाँ कहाँ छ होइन, यसलाई कसरी दिएको छ भनेर सबै बाइबलको सबै पुस्तकहरूमा मैले खोजेँ, अध्ययन गरेँ।
Yes, and then finally I could find two kinds of fear in the Bible.
र त्यसपछि अध्ययन गर्दै जाँदा मैले दुई प्रकारको डर चाहिँ मैले बाइबलमा पाएँ।
Yes, first is, yeah, how can I say, an ecstasy, something like to ecstasy. Yeah, how can I say? It's something like ecstasy, actually.
र पहिलो डर भनेको चाहिँ के गर्नु, काम्नु, देख्ने साथै थर्र काम्ने हो नि त एकचोटि। हजुर, ए
Yes, and yeah, you may find that in the Bible verse.
बाइबलमै तपाईँले चाहिँ त्यो पाउनुहुन्छ अरे, यो के अरे डराउने बानी नै हुनु होइन, लत लाग्नु, त्यस्तो किसिमको डर हो।
If you go to America, yeah, you may see the drug medicine, the named ecstasy.
अमेरिकामा तपाईँले त्यो दबाई पाउनुहुन्छ अरे, जुन एक्सएसटी भन्ने, त्यो खाएपछि आफ्नै संसारमा जाने चाहिँ होइन त, लतमा जाने, पुरै उड्या महसुस हुन्छ अरे त्यो खाएपछि, पुरै आफ्नै संसारमा।
Yeah, yeah, you know the drug.
थाहा छ तपाईँहरूलाई यसको विषयमा? मलाई चाहिँ अब थाहै नभएर म के के कन्फ्युजमा भएँ अघि। सानोदेखि बाउले लौरो हानेर त्यतातिर जानै दिनु भएन, थाहै पाइएन के नि,
Yes, anyway. Okay.
यसको विषयमा थाहै छैन मलाई।
We cannot explain actually about that ecstasy.
त्यो खाइसकेपछि के हुन्छ अरे भने मान्छे पुरै उडेको जस्तो होइन, आफ्नै दुनियाँमा गएको जस्तो हुन्छ अरे, त्यस्तो खालको त्यो होइन
Yeah. Okay.
लतको कुराहरू।
And then second one is actually how How can I say? Horrible, actually. Horror. H-O-R-R-O-R. Horror.
अर्को चाहिँ एकदमै भयभीत हुनु होइन,
공포, 공포, 우리 한국. Horror.
भयभीत हुनु होइन, डराउनु। त्यसपछि त्रसित हुनु, डराउनु, अब who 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 भनेर डराउने हुन्छ नि, त्यस्तो खालको डर भयो अर्को, लौ प्रभु भनेर डराउने।
Okay. And then, yeah. How can we discriminate these two cases?
एउटा चाहिँ यो लत खालको होइन, बानी खालको डर भयो। अर्को चाहिँ एकदमै पुरै त्रसित भएरै डराउनु, एकदमै होइन काम्नै थाल्नु अथवा चाहिँ एकदम धेरै डराउनु। यसलाई अब कसरी हामी चाहिँ दुईटालाई विभाजन गर्न सक्छौँ त?
Okay. And anyway, let's go first. We can find the first case in the Bible, Exodus chapter 14. Let's go.
अब चाहिँ अर्थ यहाँ निस्किन्छ है, अब चाहिँ म ठ्याक्कै भन्छु, बाइबलमा गइसकेपछि अर्थ आउँछ। प्रस्थान 14,
Yes, Exodus chapter 14, verse 31.
प्रस्थान 14 31 पद।
Thus Israel saw the great work which the Lord had done in Egypt. So the people fear Jehovah and believed Jehovah, his servant Moses.
ल भय रहेछ, भय भय मान्नु भनेको चाहिँ पुरै काम देखेर डराउनु। 14को 31 पदमा यहाँ चाहिँ भन्दछ कि परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरू परमप्रभुको भय माने र परमप्रभु उहाँको दास मोशामाथि के गरे? विश्वास गरे। आश्चर्य देखेपछि, काम देखेपछि के गर्नु? भय मान्नु। एक किसिमको डर चाहिँ के हो?
When did the Israelites fear Jehovah?
कहिले चाहिँ इजरायलीहरूले परमेश्वरको भय माने, डराए?
After crossing over the Red Sea.
लाल समुद्र तरिसकेपछि।
Yes, they had seen how did God work for them, to fight for them.
र उनीहरूले चाहिँ परमेश्वर कसरी उनीहरूसँग हिँड्नुभयो, त्यसपछि कसरी उनीहरूसँग चाहिँ उनीहरूको लागि चाहिँ लडाइँ गर्नुभयो भन्ने कुराहरू उनीहरूले देखे।
Yes, Exodus chapter 14, verse 13 and 14. God said to Moses, yes, and Israelites, be still that you may know I am God, Jehovah.
र चाहिँ यहाँ 14को 13-14 यहाँ चाहिँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, मोसालाई भन्नुभयो र मोसाले इजरायलीहरूलाई भने, तिमीहरू स्थिर हौ, नडराऊ, नडराऊ, स्थिर हौ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर भनेर चाहिँ यहाँ भनेको छ। केवल स्थिर बस भनेर।
Did they fight against Egyptians?
के उनीहरू इजिप्सियनहरूको, मिश्रीहरूको विरुद्धमा लडाइँ गर्नु पर्यो उनीहरूले?
No. Who did split the Red Sea and let them go?
र यो लाल समुद्रलाई चाहिँ भाग लगाएर, लाल समुद्रलाई चाहिँ फाटेर त्यहाँबाट चाहिँ ल जाऊ भनेर भन्ने को हुनुहुन्छ?
Yes, and then God overthrew the Egyptian in the midst of the sea.
र चाहिँ मिश्रीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो? त्यो लाल समुद्रको बिचमै डुबाइदिनु भयो, मार्नुभयो।
Yes, actually miraculous, wonderful salvation of God.
र यो चाहिँ एकदमै अचम्मको, एकदमै राम्रो छुटकारा जो परमेश्वरले इजरायलीहरूलाई दिनुभयो।
Yes, they were saved. They had seen the miracles.
र उनीहरूले चाहिँ एकदमै ठुलो अचम्मको कामहरू उनीहरूले देखेका थिए।
Okay, and then they, after that, after seeing all these miracles, and finally the Bible says, Israelites fear Jehovah and believed Jehovah.
र यो सबै आश्चर्य काम, ठुलो काम जब इजरायलहरूले देखे तब तिनीहरू परमप्रभुको भय माने। अन्तत परमप्रभुको भय माने भन्ने कुरा हामी यहाँ पाउँछौँ।
Okay, at first, from the first, actually Israelites did not fear God and did not believe in God.
सुरुमा चाहिँ इजरायलीहरूले परमेश्वरको भय पनि मानेका थिएनन्, परमेश्वरको भय मानेका पनि थिएनन्, त्यसपछि परमेश्वरमा विश्वास पनि गरेका थिएनन्।
Moses went to the Israelites, yes, and said to the Israelites, yeah, Jehovah, your God, yeah, sent me to deliver you. And then at that time, they didn't believe that.
र मोशा चाहिँ मिश्रमा गए र मिश्रमा गएर सबैलाई भने, यहोवा परमप्रभु तिमीहरूका परमेश्वरले नै मलाई पठाउनु भएको हो, ल जाउँ फर्केर अब होइन, पठाउनु भएको हो भनेर चाहिँ भने। तर उनीहरूले विश्वास गरे? गरेनन्।
Okay. After seeing, experiencing of God's deliverance, wonderful deliverance, they feared Jehovah.
र जब उनीहरूले ठुलो काम जब देखे, आश्चर्य काम देखे, त्यसपछि मात्रै बल्ल उनीहरू परमप्रभुको भय माने, परमप्रभुसँग डराए।
Yes, I could find in the Bible the to fear God is, yeah, actually, how can I say? They were in ecstasy, actually, in seeing the miraculous work of God. 한국말로 두려워한다 그래. 똑같이 두려워한다. 황홀, 너무나 큰 구원에 황홀해서.
के अरे एकदमै भित्रबाट उत्साहित भएर चाहिँ परमेश्वरको भय मान्न चाहिँ जब काम देखे, ठुलो काम, त्यसपछि बल्ल चाहिँ भित्रदेखि परमेश्वरसँग डराउनु पर्ने रहेछ, परमेश्वरको चाहिँ भय मान्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ उनीहरूमा आयो।
But the Egyptian soldiers, actually, they feared God. Yeah, actually.
र चाहिँ यो मिश्रीका सैनिकहरू पनि के गरेका थिए? परमेश्वरसँग डराएका थिए।
And then we can find the differences between the fear of Israel and fear of Egyptians.
एउटा इजरायलीहरू, दुई प्रकारको डर छ। एउटा इजरायलीहरू डराएको कारण, इजरायलहरू किन डराए, इजरायलहरूको डर, इजरायलहरूको भय र फेरि मिश्रीहरूको डरमा चाहिँ के छ? फरक छ। बुझ्दै हुनुहुन्छ? एउटा इजरायलीहरूको डर, एउटा मिश्रीहरूको, मिश्री सैनिकहरूको डर।
Okay.
इजरायलीहरूको डर चाहिँ अब भित्री ठुलो काम देखेर भित्री मनदेखिबाट ए परमेश्वरले हामीलाई गर्नुभयो होइन, परमेश्वरको भय मान्नुपर्छ भन्ने किसिमको भयो। अब मिश्रीहरूको चाहिँ ओ लौ मार्नु हुँदो रहेछ भन्ने डर भयो। एउटा भय, एउटा डर, भय मानेको, आभारी भएको डर हो।
Okay. And
ल बाँकी चाहिँ अब उहाँले फेरि भन्नुहुन्छ है, सुन्नुहोस् है।
yeah, we can find such a case in the Old Testament many times.
र यस्तो किसिमको कुराहरू चाहिँ हामी धेरै ठाउँमा पाउँछौँ पुरानो करारमा,
Yeah, so many times we can find.
धेरै है, धेरै धेरै ठाउँमा चाहिँ यो पाउँछौँ।
Egyptian. Oh, yeah. There are two kinds of fear in the Bible.
र बाइबलमा चाहिँ दुई प्रकारको डर छ।
Yeah. Yeah, actually fear after experiencing God's salvation.
र के हो यो चाहिँ fear after express, EXPERI,
Yes, and then
expressing God's salvation, छुटकारा।
fear experiencing God's wonderful experience, they usually praise God.
यो छुटकाराको अनुभवपछि गरिने परमेश्वरको भय,
And we can find
परमेश्वरको भय, यही भय भएरै मान्छेले प्रशंसा गर्छन्, ल परमेश्वरको भय होस् भनेर।
Yes, we can find in Exodus chapter 15 the Song of Moses.
र तपाईँले चाहिँ यो कुरा प्रस्थान 15 अध्यायमा मोसाको प्रशंसा तपाईँले पाउनुहुन्छ, भजन।
Yes, the fear of Jehovah includes praising
र परमप्रभुको भयमा चाहिँ के हुन्छ?
and giving glory to God.
परमप्रभुको भयमा चाहिँ त्यसमा चाहिँ के हुन्छ? परमेश्वरलाई प्रशंसा गर्ने र परमेश्वरलाई महिमा दिने कुरा समावेश हुन्छ।
But the fear of the Egyptians, yeah, actually they felt only terror or horror, actually.
र चाहिँ यो फेरि मिश्रीहरूको डर भनेको चाहिँ के हो भने उनीहरू परमेश्वरले गरेको काम, त्यो अचम्म काम देखेर थर थर कामेको जस्तो मात्रै डर हो। कामेको डराएको, ओहो लौ मार्ने पो रहेछ त भनेर डराएको क्या, लौ बर्बाद पार्ने रहेछ परमेश्वरले त मार्ने रहेछ ल भनेर डराएको, त्यो किसिमको डर। त्यो भूत फिल्म हेर्दा मान्छे डराउँछ नि, त्यस्तै खालको डर, हरर भय भन्छ। परमेश्वरको डरलाई इसाईहरूले मान्ने चाहिँ भय भन्छ, यो अरूलाई चाहिँ डरै भन्छ कि। मोसाको प्रशंसाको भजन।
Actually, they Israelites did not fear Jehovah not to be destructed. Okay?
वास्तवमा one second, Israelite
Israelites fear the Lord, yeah, after seeing the wonderful work of God, they did not fear God to be destructed.
र चाहिँ इजरायलीहरू डराउनु, इजरायलहरू चाहिँ किन डराए भन्दा, किन भय माने भन्दा, इजरायलहरूले भय मान्नु कारण चाहिँ परमेश्वरले महान काम गरेको देख्नु भएको थियो र परमेश्वरले मार्नुहुन्छ भनेर डरा होइन फेरि इजरायलीहरू चाहिँ।
They were already saved. They were delivered.
र उनीहरू चाहिँ के गरेका थिए? बचाइएका थिए, छुटकारा पाइसकेका थिए।
And then, after being delivered, after being saved, they shout aloud and they sang a song praising God.
र चाहिँ उनीहरूले छुटकारा भएर उनीहरूले ठुलो स्वरमा चाहिँ त्यहाँ चाहिँ कराउन थाले र कराएर चाहिँ के गरे? प्रशंसा गर्न थाले परमेश्वरमा, उहाँको भय मानेर।
And then they give glory to God.
र उनीहरूले चाहिँ परमेश्वरलाई महिमा दिए।
Exodus chapter 14, verse 3.
प्रस्थान 14 को 14 verse 3, प्रस्थान 14 को 3 पदमा।
3. Then I will harden Pharaoh's heart so that he will pursue them, and I will gain honor over Pharaoh and over all his army. Yes, God said, I will gain honor over Pharaoh and over all his army.
र चाहिँ यहाँ
God was glorified, actually.
Exodus 14 verse
14 verse 3. And then to fear God implies giving glory to Him.
3 or 4,
Verse 3, 14 verse 3.
verse 3, 3, okay, here is different, so that 3 is different, I think verse 4 or 3.
Huh?
अनि
Oh, sorry, verse 4. Sorry.
4, यहाँ
Verse 4. I'm sorry.
4 पदमा चाहिँ यहाँ लेखिएको छ, उहाँले 4 पढेर 3 भन्दै हुनुहुन्थ्यो, त्यही भएर कन्फर्म गरेको। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे।
Yes, actually, the Red Sea story was the type of first angel's message.
र वास्तवमा भन्ने हो भने लाल समुद्रको घटना चाहिँ पहिलो स्वर्गदूतको सन्देशको एउटा छाया हो, प्रतिरूप हो। त्यसले चाहिँ भविष्यमा पहिलो स्वर्गदूतले यस्तो भन्छ भन्ने कुरा देखाउँछ लाल समुद्रको घटना।
Yes, and then those who experienced God's salvation, yes, automatically fear God and give glory to God.
जसले परमेश्वरको मुक्तिलाई, छुटकारालाई अनुभव गर्छ नि, त्यो मान्छेले स्वत परमेश्वरलाई प्रशंसा गर्दै परमेश्वरलाई महिमा गर्दै परमेश्वरको भय राख्छ र परमेश्वरलाई महिमा गर्छ।
Actually, they fear God because of God's deliverance, God's salvation, actually.
अब उनीहरूले परमेश्वरको भय किन राख्छन्? किनकि परमेश्वरले दिनुभएको छुटकाराको लागि।
Okay, later we will see
उहाँले छुटकारा दिनुभयो भनेर उहाँको भय राख्छन्।
that, yes, only people who were saved can fear and give glory to God.
र हामी पछि पढ्नेछौँ, जो मानिसले छुटकारा पाएको छ, जो मान्छे बचाइएको छ, त्यो मानिस मात्रै परमेश्वरसँग भय राख्न सक्छ।
Okay?
बुझ्नुभयो?
I'll put this at an examination, very important.
यो चाहिँ म एक्जाममा पनि दिन्छु, यो एकदम महत्त्वपूर्ण छ। दुई प्रकारको डर, एउटा भय मान्नु मिश्रीहरूको जस्तो डर, लौ मार्छ भनेर डराउनु, अर्को चाहिँ छुटकारा पाएको अनुभव गरेर परमेश्वरको भय राख्नु।
Yes, and then after crossing the Red Sea, they praised the Lord.
र अब उनीहरूले लाल समुद्र कटेसी उनीहरूले के गरे? परमेश्वरलाई प्रशंसा गरे, महिमा गरे,
Yes, because of exceeding joy of salvation.
किनकि उनीहरूले चाहिँ छुटकारा पाएका थिए, मुक्ति पाएको चाहिँ महसुस गरे। त्यही आनन्दमा उनीहरूले पुरै परमेश्वरलाई महिमा चढाए, प्रशंसा गरे।
And they danced, especially the women danced with Miriam.
र त्यसपछि यो मिरियमसँग चाहिँ स्त्रीहरू त्यहाँदेखि नाच्न सुरु गरे।
Yes, Exodus chapter 15, verse 1 to, yeah, we can see Moses and Israelites, they praising the God, and finally they danced. Exodus chapter 15, verse 20.
र तपाईँले प्रस्थान 15:20 हामी हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ मिरियम, त्यसै गरी चाहिँ हारुनकी दिदी मिरियम, हारुन अनि उसको पछाडि चाहिँ अगमवादिनीले हातमा खैजेडी लिइन्। 20 पद, प्रस्थान 15:20 पद यहाँ यसरी लेखिएको छ। तब हारुनकी दिदी मिरियम अगमवादिनीले हातमा खैजेडी लिइन् र सबै स्त्रीहरू पछि पनि खैजेडी लिएर नाच्दै तिनको पछि पछि निस्के। नाच्दै, खैजेडी लिएर नाच्दै के गरे? पछि पछि निस्के।
Once again, very important. Only those who has experienced the salvation of God can fear God and give glory to God and praise. Finally, dance.
र चाहिँ फेरि भन्न चाहन्छु, जसलाई परमेश्वरले छुटकारा दिनुभएको छ, परमेश्वरले छुटकारा दिएको मान्छे मात्रै बाहिर निस्किन सक्छ र ऊ चाहिँ प्रभुले मलाई छुटकारा दिनुभयो भनेर चाहिँ स्तुति प्रशंसा गर्न सक्छ, नाच्न सक्छ।
Yeah, very important.
एकदमै महत्त्वपूर्ण कुरा हो।
This is the structure of the first angel's message.
र यो चाहिँ पहिलो स्वर्गदूतको सन्देशको पहिलो संरचना हो।
And then, who is the first angel? Who is the three angels?
पहिलो स्वर्गदूतको हो।
Those who have experienced God's salvation.
पहिलो स्वर्गदूत चाहिँ को हो भने जसले परमेश्वरको मुक्तिको अनुभव गरेका छन् तिनीहरू।
छुटकाराको अनुभव गर्नेहरू।
Yes, I will put this question at an examination. Yeah, there are so many cases in the Old Testament.
र चाहिँ यस्तो किसिमको धेरैवटा चाहिँ त्योहरू, धेरैवटा ठाउँमा चाहिँ यो लेखिएको छ। Those who experience,
Have experienced God's salvation.
those who have experienced God's
God's wonderful salvation.
salvation, they are first angel. They are the first angel
Yes. Actually, three angels, actually.
who have experienced God's wonderful salvation. परमेश्वरको मुक्तिको अनुभव
Yes, I want to introduce you another verse.
गरेकाहरू। ल, यो महत्त्वपूर्ण छ यो लेख्न। ल, परमेश्वरको मुक्तिको अनुभव गरेकाहरू उनीहरू चाहिँ के हुन् अरे? त्यो तीन स्वर्गदूतहरू हुन्। तीन स्वर्गदूत, three angels, yes, those who
Yes, also. Yeah.
तीन स्वर्गदूतहरू, पहिलो मात्र हेर्ने, तीन स्वर्गदूतै के हुन्? परमेश्वरको मुक्तिको अनुभव गरिसकेपछि भए मानेकाहरू।
Okay, and then another verse I want to introduce you.
र त्यसपछि अर्को म तपाईँहरूलाई परिचय दिन चाहन्छु।
Yeah, there are so many references in the Bible.
र धेरैवटा पदहरू चाहिँ बाइबलमा छ यो सम्बन्धी, यो परमेश्वरसँग डराउनु भन्ने सम्बन्धी धेरैवटा पदहरू छ।
Psalms chapter 130, verse 4.
भजन सङ्ग्रह 130 अध्यायको 4 पद।
130, Psalms 130, verse 4.
भजन सङ्ग्रह 130 अध्यायको 4 पद।
But there is forgiveness with you, that you may be feared.
र यो पदमा पनि भन्दछ, भजन सङ्ग्रह 130 को 4 पनि, तर तपाईमा क्षमा छ र नै तपाईँको भय मानिन्छ।
Why does God give us His forgiveness?
किन परमेश्वरले उहाँको क्षमा हामीलाई दिनुभयो? हजुर।
Actually, yeah, the first angel, but other two angels, all three angels have the same message.
र चाहिँ वास्तवमा चाहिँ
Unless after that, if you continue to study that, you may find that. Yeah.
यो पहिलो स्वर्गदूत परमेश्वरसँग डराउने भनेको चाहिँ अनुभव गरेकाहरू, यो चाहिँ पहिलो स्वर्गदूतको सन्देश हो। तर तपाईँले पछि दोस्रो तेस्रो स्वर्गदूत पढ्दै गर्दा नि यो चाहिँ मुक्तिको अनुभव गरेकैहरू नै हो है भन्ने पाउनुहुन्छ अरे। त्यही भएर तीन स्वर्गदूतै भन्ने।
Yes. For example, look at this.
र यहाँ हेर्नुहोस्,
This phase is the first angels, and then backside is yes, second angels, and side is third angels, like this. We call it, and then we call it threefold messages.
र यसलाई चाहिँ तिनवटा स्वर्गदूतको सन्देश भए पनि सन्देश चाहिँ एउटै हो, होइन? एउटै तरिकाबाट प्रवाह हुने सन्देश हो। जसरी यो आवाज एउटै आउँछ नि त, यहाँ हान्दा नि एउटै आयो, यता हान्दा नि एउटै आयो, यता हान्दा नि एउटै आयो नि त, होइन? त्यो भएर चाहिँ यो चाहिँ तीन स्वर्गदूत नै त्यो छुटकाराको मुक्तिको अनुभव गरेर घोषणा गरेको।
Yes, another example.
अर्को उदाहरण,
The Gospel of Matthew, yeah, tells us his kingship.
र चाहिँ अर्को उदाहरण के हो भने मत्तीको सुसमाचारले चाहिँ येशू ख्रीष्टको जुन राजत्वको विषयमा विशेष गरी कुरा गर्छ, येशू राजा हुनुहुनेछ भन्ने।
Yes, and the Gospel of Luke, his, yeah, actually servantship, actually.
र अब मत्तीको किताबले चाहिँ येशू ख्रीष्ट यहुदीहरूको राजा हुनुहुन्छ, संसारको राजा हुनुहुन्छ भनेर सिकाउँछ। तर लुकाको किताबले चाहिँ फेरि येशू ख्रीष्ट मानिसको दास हो भन्ने कुरालाई विशेष होइन सुसमाचार दिन्छ।
And the Gospel of John,
अब यूहन्नाको सुसमाचारले चाहिँ
Yeah, shows us his divinity actually.
र उहाँ चाहिँ ईश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ।
Yeah, Jesus was God.
फेरि यूहन्नाको सुसमाचारले चाहिँ येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ है भन्ने कुरालाई, पुत्र चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ।
Yes, like that, the three angels' messages, yeah, shows Jesus. Yes, first with first phase, second with second, yeah, another phase, and third is also.
र चाहिँ यो तीन स्वर्गदूतको सन्देशले पनि येशूलाई नै देखाउने हो। अगाडिपट्टिको भागले पनि, साइडको भागले पनि, पछाडिको भागले नि येशूलाई नै देखाउने हो। अब यो जताबाट हेऱ्यो भने mobile हो नि त होइन, त्यस्तै येशूलाई देखाउने।
Yes, after studying, you may, yeah, realize that.
र यो कुरा चाहिँ तपाईँले तिनटै पढ्दाखेरि पत्ता लगाउनुहुन्छ, यसले देखाउन खोजेको चाहिँ येशूलाई हो।
Okay, once again, I appeal to you, don't interpret the Bible by your own thinking.
र फेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, बाइबललाई आफ्नो जे विचार आउँछ त्यही विचारले अर्थ नखोल्नु होला।
This Bible must be interpreted only by the words of God.
र यो वचनलाई चाहिँ मात्र केद्वारा, यो बाइबललाई चाहिँ मात्र केद्वारा नै उल्था गर्नुपर्छ, अर्थ खोल्नुपर्छ? वचनद्वारा नै, एउटा पदलाई अर्को पदद्वारा नै, एउटा वचनलाई अर्को वचनद्वारा नै यसको उल्था हामीले गर्नुपर्छ।
At first time I read this verse, fear God. Oh yeah, God is fearful God, and so I must fear God. And how can I fear God?
सुरुमा चाहिँ यो पद पढ्दा उहाँले के सोच्नुभयो अरे भने, ओहो परमेश्वरको भय मान्नुपर्ने छ, परमेश्वरसँग डराउनु पर्ने छ ल भनेर चाहिँ एकदम त्यो डराएको महसुस हुन्छ नि होइन, एकदम डराउनु पर्ने छ, आमामामा हो भन्ने त्यस्तो भयो।
No, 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 no.
त्यसरी हो त डराउने?
The Bible doesn't say so.
त्यही भने अब बाइबलले थरथर कामिहाल्ने, परमेश्वरको नाम सुन्ने साथै कामिहाल्नुपर्छ भने हो त, हि परमेश्वर भनेर
Yes. Huh?
थर्र काम्ने चाहिँ मिश्रीहरूको डर हो भन्दै हुनुहुन्छ फेरि होइन।
Okay.
मत्तीको किताबले चाहिँ येशू ख्रिस्ट पछि संसारको राजा हुनुहुन्छ, यहुदीहरूको राजा हुनुहुन्छ भनेर कति सतायो नि त, यहुदीको राजा कहाँ छ खोइ के भनेर होइन। किन भन्दा मत्तीको किताबले चाहिँ येशू ख्रिस्ट राजा हुनुहुन्छ भन्ने कुरा सिकाउँछ। लुकाको किताबले चाहिँ फेरि येशू ख्रिस्ट सबै पापीहरूको दास, जहाँ गएर निको पारेको, चङ्गाइ पारेको, ठिक पारेको, खालि दास भएको होइन, दासको येशू ख्रिस्ट दास हुनुहुन्छ भनेर देखाउँछ। यूहन्नाको किताबले चाहिँ फेरि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने देखाउँछ। पुत्र पनि पिता र पुत्र, पिता र म एक हौँ भन्ने कुराहरू, पुत्र चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। सुसमाचार त सुसमाचारै हो नि त, तर तीन तरिकाको, तर येशूकै विषयमा हो कि। मोबाइल त मोबाइलै हो, यताबाट हेर्दा नि मोबाइलै हो, यो के हो? मोबाइल हो नि होइन, यो त यो मोबाइलै हो नि त, हुन चाहिँ यसो हो, तर देखाउने त्यो तरिका मात्रै फरक। तीन स्वर्गदूतको पनि त्यही हो।
Okay.
हजुर।
Once again, don't interpret the Bible according to your own thinking.
र चाहिँ त्यही भएर बाइबललाई आफूले जे विचारमा लाग्छ, ओहो यो त यस्तो हो कि क्या हो भनेर चाहिँ नखोल्नुहोस् अरे अर्थ।
Yes. I repeat this appeal again and again.
र यो आह्वान चाहिँ म गरेको गरे गर्छु।
Many Protestant church pastors and theologians, sometimes they interpret the Bible only by their own thinking.
र धेरै प्रोटेस्टेन्ट मण्डलीकै जुन थियोलोजियनहरू, बाइबलविदहरू, त्यसै गरी चाहिँ प्रचारकहरू, पास्टरहरूले पनि आफ्नो जे विचारमा लाग्छ त्यही हिसाबले चाहिँ बाइबललाई उल्था गर्ने गर्छ। मलाई यस्तो लाग्छ, सायद यो चाहिँ यही होला होइन, यसरी चाहिँ गर्छ।
Yes, never do that.
त्यस्तो कहिले पनि गर्नु हुँदैन,
Very dangerous, actually.
त्यो एकदम खतरनाक हो अरे, आफ्नो विचारमा जे लागेको छ त्यही भन्नु।
And so we must be humble before God
त्यही भएर हामी परमेश्वरको अघि के हुनुपर्छ? एकदम नम्र हुनुपर्छ,
and pray to God. What is your words meaning? This, what is this? You must ask your God.
प्रार्थना गर्नुपर्छ, नम्र भएर प्रार्थना गर्नुपर्छ। प्रभु यो पद पढेँ, यसको अर्थ के हो, यसको चाहिँ के छ अर्थ भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ।
Yes, actually, I was also a lazy and a very idle servant because I have not studied the Bible.
र म पनि पहिला चाहिँ के थिएँ भने एकदमै अल्छी परमेश्वरको सेवक थिएँ, किन भन्दा बाइबलै मरेकाटे पढ्थिनँ म, जे मनमा आयो त्यही दिने त्यहाँदेखि होइन।
Yes, once again, first angel's message is says, fear God, give glory to God.
पहिलो स्वर्गदूत सन्देशले के भन्छ?
Give glory to Him.
परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भनेर चाहिँ त्यहाँ लेखेको।
These two words were combined.
र यो दुईटै शब्द,
Fear God, give glory to Him.
यो दुईटै वाक्यहरू चाहिँ के छ, एक आपसमा जोडिएको वाक्य छ। परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भनेर चाहिँ यहाँ दुईटै जोडिएको छ।
Yes, this sentence was appeared only when we were redeemed. Always. When we were saved.
र यो शब्द चाहिँ
We after.
परमेश्वरसँग डराउनु र उहाँलाई महिमा दिनु भन्ने चाहिँ हामी बचाइएको महसुस गरेपछि, छुटकारा भएको महसुस भएपछि मात्रै हुन्छ अरे। भए मानेर महिमा दिने।
Not before, but after our salvation.
यो छुटकारा पाउनुभन्दा अगाडि नै हो त यो हुने डर, यो भए होइन, छुटकारा पाइसकेपछि मात्रै हो परमेश्वर कति महान हुनुहुँदो रहेछ भनेर भएन।
Yeah, we preach like this. If you want to be saved, you must fear God and give glory to God.
हामीले के भनेर प्रचार गर्छौँ? तपाईँहरू बाँच्न चाहनुहुन्छ भने परमेश्वरसँग डराएर उहाँलाई महिमा दिनुहोस्, यहाँ पदले यसरी भन्छ भनेर हामी भन्ने गर्छौँ। हो कि होइन? होइन, तपाईँ बाँच्न चाहनुहुन्छ भने परमेश्वरसँग डराउनुहोस्, उहाँलाई महिमा दिनुहोस्, अनि बल्ल तपाईँ चाहिँ बाँच्नुहुन्छ, छुटकारा पाउनुहुन्छ भनेर हामी सिकाउँछौँ।
Actually, many, many years ago, I preached like that, actually.
धेरै वर्ष अगाडि मैले पनि त्यसरी नै प्रचार गर्थेँ।
If you want to be saved, you must fear God and give glory to God.
यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग डराउनुपर्छ, उहाँलाई महिमा दिनुपर्छ, तपाईँ डराउनुहोस् भनेर चाहिँ म सिकाउँथेँ।
Yes, it's a lie, actually.
तर वास्तवमा त्यो तरिका त्यो हो त होइन, त्यो चाहिँ झुटो तरिका हो।
Say, actually, that is God's, not God's teaching, but Satan's teaching.
र यो परमेश्वरसँग डराउनुपर्छ, परमेश्वर चाहिँ एकदमै कडा हुनुहुन्छ, उहाँले चाहिँ हान्न नि बेर लाउनुहुन्न भनेर डराउनु लाउने चाहिँ यो चाहिँ शैतानको शिक्षा हो अरे।
Yes, we don't have enough time to study all these.
परमेश्वरसँग डराउनुपर्छ, परमेश्वर चाहिँ होइन यस्तो गर्नुहुन्छ भनेर त्यो सिकाउनु चाहिँ शैतानको शिक्षा हो अरे। त्यही भएर यो सम्बन्धी अझै धेरै कुराहरू छ, हामीसँग प्रशस्त समय छैन।
And so I want to introduce New Testament only.
र नयाँ करारमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
Yes, in the New Testament, I could find 7 times such like this phrase.
र यो यस्तो यो डराउनु, परमेश्वरसँग डराउनु, भय मान्नु भन्ने कुरा चाहिँ हामी 7 ठाउँमा पाउँछौँ।
Yes, I will put this at an examination. Yeah, please write it in detail.
Fear of God, fear of God that will come. He is asking about third angel message. What is that?
Yeah, later I will tell you.
Yeah, it will come.
Yeah.
Wait, put your brake for first angel message, and we'll again put the accelerator. Slow.
Thank you. Yeah.
Fear of God 7 times in
Fear of God and give glory to Him.
fear of God and give glory to Him.
This is the first part of first angel's message.
सजिलो होस् भनेर सबै लेखिदिइरहेको छु है म तपाईँहरूलाई। Fear of God and give glory to Him 7 times.
Yeah, 7 times in the New Testament we can find it.
7 times in
The New Testament.
New Testament. NT भनेको चाहिँ न्यू टेस्टामेन्ट है।
Okay, first one is, okay.
परमेश्वरसँग डराऊ, परमेश्वरसँग डराऊ र उहाँलाई के छ भन्नु त, उहाँलाई महिमा देऊ। नसुत्नुहोस् है, यस्तो राम्रो कुरा भइरहेछ, कोही नसुत्नु है, कस्तो राम्रो राम्रो पाठ आउँदैछ। परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भन्ने चाहिँ कति ठाउँमा पाउँछ अरे नयाँ करारमा? 7 ठाउँमा। 7 ठाउँमा यही यस्तै यो कुरा चाहिँ 7 ठाउँमा लेखेको, 7 ठाउँमा पाउँछौँ। 7 ठाउँमा कुन करारमा? नयाँ करारमा। ल, नयाँ करारमा 7 ठाउँमा पाउँछौँ।
Okay.
Okay, first one is Matthew chapter 9, verse 2 to 8. We can Matthew chapter 9, verse 2 to 9, 8. Sorry.
र चाहिँ मत्ती 9 अध्यायको 2देखि 8सम्म हामी पहिलो।
Okay, let's go to Matthew chapter 8, verse 2.
ल मत्ती 9को 2 पदमा हामी जाउँ।
Then behold, they brought to him a paralytic lying on a bed. When Jesus saw their faith, he said to the paralytic, "Son, be of good cheer. Your sins are forgiven."
र यहाँ चाहिँ मत्ती 9को 2 पदमा यहाँ के भनेको छ? मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। आमेन।
What did Jesus say to him?
येशूले के भन्नुभयो यो पक्षघातीलाई?
Yes, your sins are forgiven.
तिम्रो पाप चाहिँ के भए? क्षमा भए।
Jesus didn't say to him, "Yeah, son, be of good cheer. You are made well. You are healed."
येशू ख्रिस्टले चाहिँ छोरा तिमी निको भयौ, अब निको भयो, अब
Yeah, he did not say to him, you are made well, you are healed.
र येशू ख्रिस्टले चाहिँ छोरा तिमी निको भयौ भनेर येशू ख्रिस्टले भन्नु भएन।
Why did he come to Jesus?
ऊ वास्तवमा येशू ख्रिस्टसँग किन आएको थियो? येशू ख्रिस्ट बाटामा
Yeah, he was a paralytic man.
पक्षघाती व्यक्ति थियो, पक्षघात भएको व्यक्ति थियो, प्यारालाइज भएको, पक्षघात भएको व्यक्ति थियो।
Actually, he wanted to be healed.
अब ऊ चाहिँ के हुनको लागि आयो वास्तवमा येशूमा? निको हुनको लागि, चङ्गाइ हुनको लागि आएको हो।
But Jesus said to him, "Yes, your sins are forgiven
वास्तवमा येशूले भन्नुपर्ने तिमी निको भयौ भन्नुपर्ने, तर येशूले के भन्नुभयो?
you."
तिम्रो पाप क्षमा भयो भनेर भन्नुभयो। प्यारालाइसिस, नेपालीमा चाहिँ पक्षघात भन्छ, इङ्ग्लिसमा प्यारालाइसिस छ नि। इङ्ग्लिस चाहिँ धेरै थाहा छ होइन, नेपालीको चाहिँ ठ्याक्कै पक्षघात हो फेरि।
Okay, anyway.
ए ढाडस, same same. No, his Bible is the old Bible, so he also asking.
Okay.
ढाडस गर, साहस गर र ढाडस गर एउटै हो बा, कुरो एउटै हो। Same things. Be courageous means साहस गर, ढाडस गर, लाइक that same.
No. No. Okay. Okay, let's go. And how did Jesus say to him, "Your sins are forgiven you"?
येशू ख्रिस्टले कसरी चाहिँ त्यहाँ भन्न सक्नु, तिम्रो पाप चाहिँ के भयो? क्षमा भयो भनेर भन्नु येशूले।
Yes, it's a very interesting thing.
एकदमै चाखलाग्दो कुरा चाहिँ यहाँ भित्र।
Yeah, actually, for many years, I could not have understand this. Actually, I could not have understood this.
अब निको हुन आएको मान्छेलाई निको पारेपछि तिमी निको भयो भन्नुपर्ने येशूले, तर निको पारेपछि तिम्रो पाप क्षमा भयो भनेर भन्नुभयो। किन भनेर यो बुझ्नलाई मलाई धेरै वर्ष लाग्यो।
Yes, I could find the hints in John chapter 2, verse 24 and 25.
र यसको हिन्ट्स चाहिँ मैले है यो किन रहेछ भन्ने कुराको अर्थ चाहिँ मैले यूहन्ना 2 को John chapter 2,
Chapter 2, verse 24 and 25.
John chapter 2 verse 24 and 25. It's not.
But Jesus did not commit himself to them because he knew all men. And verse 25, and had no need that anyone should testify of man, for he knew what was in man.
र 2 को 24-25 हामी के पाउँछौँ भने, तर येशूले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन, किनकि मानिस के हो भन्ने उहाँ जान्नुहुन्थ्यो र उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो येशू ख्रीष्ट।
And yeah, for example, I went to the restaurant and then I ordered Korean food, but the chef made the Nepali food and gave it to me.
र मानौ म रेस्टुरेन्टमा गएँ, रेस्टुरेन्टमा गइसकेपछि मैले कोरियन खाना बनाइदिनुहोस् भनेर भने, तर त्यो ल्याउने मान्छेले चाहिँ नेपाली खाना ल्याइदियो।
Is it right?
ठिक कुरा हो कि होइन यो?
No.
मैले अर्डर गरेको चाहिँ कोरियन खाना नेपाली ल्याइदिएछु, ठिक कुरा हो त?
And then, even though we could not hear his heart's voice, but Jesus could hear his heart.
यद्यपि हामीले त्यो मान्छेको हृदय हामीलाई थाहा नभए पनि येशू ख्रीष्टलाई चाहिँ के कारण उसलाई त्यो भयो भन्ने कुरा उसको हृदय, उसको सबै कुरा कसलाई थाहा छ? येशू ख्रीष्टलाई थाहा छ।
Jesus gave him the forgiveness of sins.
त्यही भएर उसले गरेको पापको क्षमा चाहिँ कसले दिनुभयो? येशू ख्रीष्टले। येशू ख्रीष्टले उसले गरेको पाप के गरिदिनु भयो? क्षमा गरिदिनु भयो। उसले के गरे त सबै थाहा छ नि त्यसलाई।
How?
कसरी?
Jesus read the paralytic man's heart.
येशू ख्रीष्टले त्यो पक्षघाती मान्छेको हृदय पढ्नुभयो।
Actually, yeah. In outwardly, yeah, actually, he looked to wanted to be healed, but Jesus read his heart, his heart's prayer. Lord, forgive me, forgive my life.
र चाहिँ उसको हृदय जब येशूले पढ्नुभयो, येशूले थाहा पाउनुभयो, प्रभु मलाई क्षमा दिनुहोस्, मेरो जीवनको लागि मलाई क्षमा दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस् भनेर उसले भनिरहेको होइन, त्यो कुराहरू चाहिँ येशू ख्रीष्टले उसको हृदय पढ्नु।
I have committed many, many sins.
र मैले धेरै पापहरू गरेको छु भनेर उसले स्वीकार गरेको थियो।
I have committed adulteries.
मैले व्यभिचार गरिरहेको छु भनेर स्वीकार गरेको थियो होला।
Yes, so many sins I have committed.
धेरैवटा पापहरू मसँग चाहिँ छ भनेर चाहिँ उसले चाहिँ क्षमा स्वीकार गरिरहेको थियो पापहरू।
Lord, I want to be forgiven of my sins.
प्रभु म चाहिँ क्षमा पाउन चाहन्छु।
And then Jesus, only Jesus, could hear his heart voice.
मात्र येशू ख्रीष्टले उसको हृदय सुन्न सक्नुहुन्थ्यो।
And then he told him, Son, be of good cheer. Your sins are forgiven of you.
त्यसपछि येशू ख्रीष्टले भन्नुभयो, छोरा साहस गर, तिम्रो पापहरू सबै के भए? क्षमा भए।
Yes, actually, they did not repent of their sins, actually.
वास्तवमा निको नहुनुको कारण चाहिँ आफ्नो पाप पश्चाताप नगरेर हो।
Yes, Jesus was Jesus same in yesterday and today and forever.
येशू ख्रीष्ट चाहिँ
Hebrews chapter 13, verse 8.
हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। हिजोको येशू पनि त्यही हो, आजको पनि त्यही हो।
Yes, and then wonderfully, he was risen with the voice of Jesus.
र चाहिँ येशू ख्रीष्टले जब चाहिँ साहस गर छोरा उठ, तिम्रो पाप क्षमा भयो भन्नुभयो, त्यसपछि ऊ के गर्यो?
Finally.
उठ्यो।
Yes, once again, Matthew chapter 9, verse 8.
मत्ती 9 अध्यायको 8 पदमा
Yes, and then verse 8, very important verse. When the multitude saw it, they feared and glorified God, who had given such power to man.
ल हेर्नुहोस्, अब डर यहाँ हामी देख्छौँ, कस्तो किसिमको डर भन्ने यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे।
Yes, mark these two words, fear and give glory God. To God.
डराए, भयभीत भए र परमेश्वरको प्रशंसा गरे, महिमा गरे भन्ने कुरालाई चाहिँ के गर्नुहोस्, गोलो लाउनुहोस्। हामी त्यही विषयमा खोज्दैछौँ होइन त, परमेश्वरसँग डराउनु र उहाँलाई महिमा दिनु, महिमा देऊ भन्ने विषयमा।
Greek word phobeo, to fear and give glory to God. In Greek word doxazo. Phobeo, doxazo.
र चाहिँ
Two words were used at the same time.
र ग्रिकमा चाहिँ के त्यही लेखेको छ, परमेश्वरसँग उनीहरू डराए र उनीहरूले परमेश्वरलाई, उहाँको शक्ति दिनुहुने परमेश्वरलाई महिमा गरे भनेर लेखेको छ।
Okay.
भयभीत भए र परमेश्वरलाई प्रशंसा गरे लेखेको छ। यहाँ हाम्रो नेपालीमा कुरा चाहिँ एउटै हो होइन। परमेश्वरसँग डराए, ओहो यस्तो पक्षघातीलाई पनि निको पार्नु भनेर डराए, अनि के गरे फेरि महिमा गरे।
Who did fear God and glorify God?
कसले चाहिँ परमेश्वरसँग डराउन सक्छ र उहाँलाई महिमा दिन सक्छ? कसले? Who get a experience of victory.
Yes, the paralytic man and the multitudes who had seen this miracle.
यो अचम्मको काम देख्ने त्यो पक्षघाती मान्छे र त्यो सबै काम देख्ने भिडहरूले के गरे? उनीहरू भयभीत भएर परमेश्वरलाई प्रशंसा चढाए।
And then the first angel is the person or multitude who had seen and experienced the miraculous work of God.
त्यही भएर पहिलो स्वर्गदूत भनेको चाहिँ को हो? त्यो व्यक्ति अथवा त्यो भिड हो जसले परमेश्वरको छुटकारालाई अनुभव गरेको छ, परमेश्वरको मुक्तिलाई अनुभव गरेको छ र त्यही कुरा के गर्छ?
Yes,
घोषणा गर्छ।
only those who have experienced the love of God, the salvation of God, can fear God and give glory to God. र चाहिँ जसले चाहिँ परमेश्वरको प्रेमलाई र उहाँको अचम्मलाई चाहिँ अनुभव गरेका छन्, only those Experienced
who experience
God's salvation.
God's salvation,
Yes. Only they can fear God and give glory to God.
परमेश्वरको मुक्तिको अनुभव गरेकाहरूले मात्रै।
Okay. Yeah, I will put this at an examination. Maybe that paralytic man who were healed and forgiven, yes, maybe he shouted aloud, "Yes, God saved me."
र मलाई लाग्छ त्यो पक्षघाती निको भइसकेपछि ऊ चाहिँ ठुलो स्वरले भन्यो होला, हो मलाई परमेश्वरले बचाउनु भयो, म निको भएँ भनेर चाहिँ भने।
With a loud voice, he proclaimed God's wonderful salvation.
सानो स्वरले भन्यो होला कि ठुलो स्वरले, चर्को स्वरले भन्यो होला? चर्को स्वरले भने, हेर्नुहोस् यी मलाई परमेश्वरले बचाउनु भयो यी भनेर चाहिँ उसले त्यहाँ चर्को स्वरले भने।
Okay. The angel, flying in the midst of heaven and cry aloud with a loud voice. Yes, fear God and give him glory.
र त्यो स्वर्गदूत पनि मध्य आकाशमा उडेर चर्को स्वरले के भन्दैछ? परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भनेर चाहिँ।
Who are they?
अब उनीहरू को हुन्? कस्तो कस्तो मानिसहरू को हुन्?
Only, those who are redeemed. Yeah.
मुक्तिको अनुभव गरेकाहरू, परमेश्वरबाट छुटकारा पाएको अनुभव गरेको मात्र मानिसहरू, उनीहरूले परमेश्वरसँग डराउन सक्छन् र चर्को स्वरमा परमेश्वरसँग डराऊ, महिमा गर भन्न सक्छन्।
Simon,
Simon खोइ
Simon,
हात उठाउनुहोस् Simon.
cry aloud, cry aloud with a loud voice.
ल अब ठुलो स्वरले सिमोनले
God so loved the world.
परमेश्वरले, सिमोनले चाहिँ ठुलो स्वरमा भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
Yeah, you know.
ठुलो स्वरले भन्नु अरे,
Loud voice.
ठुलो स्वरले भन।
Amen.
आमेन।
Yeah, he's an angel.
र अब उहाँको काम कसको काम भयो? स्वर्गदूतको काम भयो। ठुलो स्वरमा परमेश्वरले संसारलाई प्रेम, यस्तो प्रेम गर्नुभयो भनेर तपाईँले मुक्तिको अनुभव गरेर त्यो प्रचार गर्नुहुन्छ भने तपाईँले कसको काम गर्नुभयो? स्वर्गदूतको काम गर्नु।
Okay. Time is over.
ल समय सकियो।
बुझ्नुभयो होला?
Let's pray.
प्रार्थना गरौँ।
Father in heaven, thank you for giving us this morning your gospel, everlasting gospel.
स्वर्गीय पिता, धन्यवाद छ तपाईँले यस बिहानीमा तपाईँको अनन्तको सुसमाचार हामीलाई दिनुभयो।
Without Jesus, how can we proclaim the everlasting gospel?
तपाईँ येशू ख्रिस्ट बिना कसरी हामी यो अनन्त सुसमाचार प्रचार गर्न सक्छौँ र प्रभु?
You saved us.
तपाईँले हामीलाई बचाउनु भयो।
You died on the cross instead of us.
तपाईँ हाम्रो सट्टामा क्रुसमा मर्नुभयो।
And we could be saved.
त्यसकारण हामी बाँच्न सक्छौँ।
Thank you, Lord.
धन्यवाद छ प्रभु।
We want to shout aloud with a loud voice, yes, I am saved with the blood of Jesus.
र प्रभु, हामी ठुलो चर्को स्वरले कराएर भन्न चाहन्छौँ, येशूको रगतद्वारा हामी बाँचेका छौँ भनेर।
Really, we want to be an angel.
प्रभु, हामी प्रभु तपाईँको त्यो घोषणा गर्ने बन्न चाहन्छौँ।
Please, please pour your Holy Spirit
प्रभु, कृपया तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
that we may go to the end of the world.
प्रभु, हामी सारा संसारको अन्त्यसम्म हामी जान सकौँ र घोषणा गर्न सकौँ।
Make us your angels.
प्रभु, हामीलाई तपाईँको स्वर्गदूतहरू बनाउनुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा।
Amen.